म माथि प्राणघातक हमला भएको थियो र यो हमलामा चाहिँ अब तपाईँको यिनीहरूको चाहिँ एकदमै मलाई चाहिँ अब एकदमै यिनीहरूले चाहिँ ज्यान मार्ने गरी हमला गरेको थियो। तर यहाँनिर जुन प्रकारले होइन धेरैजनालाई यो थाहा छ, यो एउटा जुन मुद्दाको लागि म लडिरहेको छु, धेरैजनाको प्रार्थना र आशीर्वादको कारणले गर्दाखेरि र भगवानको दयाले गर्दाखेरि आज म तपाईँहरू समक्ष यसरी उपस्थित छु। तर यो एउटा म माथि भयो भनेर होइन, तर जुन प्रकारले जिटिए क्षेत्रमा सबै विभागतिर भ्रष्टाचार छ, शिक्षा मात्रै होइन, हामी यसरी बोल्ने युवाहरू आज जिटिएमा एकदमै सुरक्षित छैन। भोलिको दिनमा म मात्रै होइन, यसरी सामाजिक अब उत्थानको निम्ति भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि धेरैजना युवाहरूलाई अब धम्काउने कार्यहरू भइरहेको छ होइन। यो चाहिँ राम्रो कुरा होइन। यहाँनिर जुन चाहिँ दार्जिलिङ पहाडमा अझै पनि यो जुन चाहिँ गुन्डागर्दी छ होइन, यो गुन्डा राज छ, यो हटाउनु पर्छ। कोही पनि डराउनु हुँदैन। मलाई वार भएको थियो, पछाडिबाट वार भएको थियो। गोर्खाले कहिले पनि पछाडिबाट वार गर्दैन। र यो मास्टर माइन्डहरूलाई नि म भन्छु, फेरि दोबारा वार गर्छ भने अगाडिबाट वार गर, अगाडिबाट वार गर। म छाती थाप्नुको लागि रेडी छु, तर पछाडिबाट वार गरेर यसरी नभाग, नभाग्नु, बुझ्यो त? अब प्रत्येक युवाहरू त जाग्नुपर्छ, अगाडि आउनुपर्छ, डराउनु हुँदैन तपाईँहरू। अहिले यो हामी होइन यो 21औं शताब्दीको मिड उयसमा छौँ, कसै पनि डराउनु पर्दैन। यहाँनिर आजको दिनमा पुलिस प्रशासन हामीसँग छ, हो, पुलिस प्रशासन हामीसँग छ। सरकारको जति पनि यहाँनिर नियम कानुन ल एन्ड अर्डर छ, हामीले पनि जानेका छौँ। हामी चाहन्छौँ प्रशासनले यसलाई चाहिँ एकदम सही प्रकारले छानबिन गरेर यो जुन चाहिँ यो दुईजनालाई पक्राउ गरेको छ, यो दुईजना मात्रै यसमा मिलीभगत छैन, आज यिनीहरूको टिमवर्क गरेको छ 5-6 जनाको, र यसको पछाडि मास्टर माइन्ड को छ यो चाहिँ प्रशासनले खोजी गरेर निकालिदिया जाओस् भनेर म बिन्ती गर्न चाहन्छु। आज मलाई जुन प्रकारले आज यहाँनिर होइन 7 दिन बादमा चाहिँ म आज डिस्चार्ज भएको छु, यो पनि मलाई लाग्छ प्रशासनले माथिबाट चाप दिएको छ कि सुदनलाई चाहिँ डिस्चार्ज गर यहाँबाट भनेर। किनभने तपाईँलाई थाहा छ यो दुईजना एक्युजहरूलाई कोर्टमा प्रड्युस गरेको छ र यिनीहरूले यहाँनिर यो केसलाई चाहिँ अब त्यस्तो सिरियस नदेखाएर चाहिँ यहाँनिर मलाई लाग्छ यहाँनिर यहाँको हस्पिटलको प्रशासनलाई चाहिँ सुदनलाई छिटो गरेर डिस्चार्ज गर भनेर दिएको छ। तर पनि म अझै पनि डिस्चार्ज लिने पक्षमा थिइनँ, किनभने मेरो स्टिच अझै पनि खोलेको छैन, आज पनि ड्रेसिङ भएको छ र डाक्टरले डिस्चार्जमा मलाई कन्ट्रास्ट एमआरआईको लागि लेखिदिनु भएको छ। किनभने दार्जिलिङमा सबै विभागहरू यति साह्रो अब दुर्भाग्यपूर्ण कुरा हो, यहाँनिर एउटा एमआरआई पनि छैन रहेछ। म आज यहाँनिर एडमिट हुँदा थाहा पाएँ, सिटी स्क्यान त भयो होइन, तर एमआरआई पनि सँगै हुनुपर्ने, आजसम्म एमआरआई भएको छैन र यो चोटमा चाहिँ यसको इन्टरनल इन्जरी कतिको छ अहिलेसम्म पत्ता लाग्न सकेको छैन। म आज यहाँबाट डिस्चार्ज भएर म आज घरमा गएर आराम गर्नेछु र केही दिन बादमा चाहिँ सिलगढी गएर कन्ट्रास्ट एमआरआई पनि गराउनेछु। तर यो विषय त एकदमै गम्भीर हो। अब त्यही पहाडको जति पनि सचेत नागरिक छ, युवाहरू छ, अब चाहिँ तपाईँहरू खुलेर बोल्नुहोस्, निक्लिनुहोस् अगाडि सडकमा, कोही पनि डराउने काम छैन होइन। तपाईँहरूको साथमा हामी छौँ होइन, हामीलाई पनि तपाईँहरूले सपोर्ट गर्नुपर्छ। र यो जुन चाहिँ प्रकारको भ्रष्टाचार, भाइभतिजावाद र यहाँनिर गुन्डागर्दी छ होइन, अब यो चाहिँ यो सिस्टम चाहिँ यहाँनिर पहाडबाट त जरैबाट उखालेर फ्यालेको हुनुपर्छ। र यहाँनिर तपाईँलाई थाहै छ, आजको घटनाको विषयमा मैले लगत्तै त्यस बेलुका मेरो लर्नेड काउन्सिलसँग बात मारेर मैले एफआइआरमा उहाँलाई सबै डिस्क्रिप्सन बताएर मैले एफआइआर रिसिभ गराएको छु। एफआइआरमा मैले को कसको नाम गरेको छु र यो कन्सपायर्ड केस हो एउटा, र पुलिसले जब यस केसलाई रेजिस्टर गर्यो, यसलाई त तपाईँको 118 को क्लज 2 र 109 एटेम्प्ट टु मर्डर मात्रै यसमा मात्रै एफआइआर रेजिस्टर गरेको छ। तर कन्सपायर्ड केस भनेर पुलिसले रेजिस्टर गरेको छैन, जुन चाहिँ मैले बाई नेम र यस पछाडिको पोलिटिकल इन्टेन्सन्स बोक्ने व्यक्तिहरूले र जो चाहिँ यहाँनिर इलिगल अपोइन्टमेन्ट्सको बेनिफिसियरिजहरूले यहाँनिर प्रजातान्त्रिक मोर्चाको युवा मोर्चाको प्रेसिडेन्ट अमृत योन्जनले यही तलको मोटर स्ट्यान्डमा खुल्ला ओठ चिनेर हात भाँच्ने धम्कीहरू दिएको थियो। यो सबैजना मानिसहरूलाई थाहा छ। त्यति बेला पनि मैले 3 सेप्टेम्बर 2023 एफआइआर गरेर यो 23 सेप्टेम्बरमा कोर्टमा पनि प्रड्युस भएको हो यो एफआइआर। मैले त्यति बेला पनि पुलिसलाई एफआइआर गरेर मैले जनाएको हो। हिजो अस्ति पनि Keshavraj Sharma, SP Sharma and others र उनीहरूको यो जुन चाहिँ हेन्सम्यान छ यिनीहरूको एगेन्स्टमा पनि मैले एफआइआर गरेको थिएँ। यहाँनिर सदर थानामा रिसिभ भयो, तर त्यसको पछाडि किन यसलाई रेजिस्टर गरिएन? यो पनि एउटा प्रशासनको ठुलो एउटा प्रश्न चिन्ह हो। र अर्को एउटा यहाँनिर सुपर मार्केट होइन, यो चाहिँ हाम्रो दार्जिलिङको त एउटा जक्सन हो। यस जक्सन जहाँनिर चाहिँ हाम्रो सबै मानिसहरू यहाँनिर आउजाउ गर्छ। एउटा जक्सन जस्तो एरियामा यत्रो 50-55वटा सीसीटीभी क्यामेरा लागेको छ, तर एउटा सीसीटीभी क्यामेराको फुटेज पनि अहिलेसम्म सार्वजनिक भएको छैन कि मलाई कुन प्रकारले चाहिँ यिनीहरूले चाहिँ प्राणघातक हमला गरेको छ भनेर। र यो मेरो मात्रै सुरक्षाको कुरा होइन, यहाँनिर धेरै साधारण मानिसहरू ड्युटी आउने जानेहरू 7, 7:30 भनेको त तपाईँको नर्मल टाइम हो, जुन चाहिँमा चाहिँ ड्युटीहरू त्यति बेला छुट्टिनु भएको हुँदैन। तर त्यस्तो एउटा दिन दाडे भन्दा नि मिल्छ साइन्सको टाइममा म माथि त्यस्तो हुँदाखेरि पनि आजको दिनमा यिनीहरूलाई चाहिँ यिनीहरूको फुटेजहरू आउट भएको छैन। यो चाहिँ जस्ट तपाईँको जहाँनिर घटना भयो, यो तपाईँको एसपी अफिसको जस्ट बिलो the knows र सदर पुलिस स्टेसन र टाउन डिएसपीको अफिसको जस्ट 100 मिटर्सको छेउमा भएको घटना हो। मतलब यहाँको प्रशासनमाथि पनि यो एउटा ठुलो प्रश्न चिन्ह छ, किनभने यो चाहिँ मेरो माथि भएको घटना मात्रै होइन, भोलिको दिनमा कसैमाथि पनि यो घटना भयो भने होइन, यसको लागि चाहिँ पुलिस प्रशासनले चाहिँ यसमा चाहिँ एकदम मध्यनजर राखेर यो काम गर्नुपर्छ भनेर म भन्न चाहन्छु जनताको हेतु, फर the public interest. र म यो चाहन्छु कि यसको आज मलाई जुन प्रकारले प्राणघातक हमला गरेको छ, यसको मास्टर माइन्डहरूलाई त झट्टभन्दा झट्ट पक्राउ गर्नुपर्छ, होइन भने म नबन्न गएर म जा ठिक भएर म नबन्न गएर म आमरण अनसन गरेर चाहिँ म मिस मुख्यमन्त्री मिस ममता ब्यानर्जीकोबाट चाहिँ म न्याय खोज्नेछु।